साथीहरू, अहिले चाहिँ जुन नेपालले खेल्ने T20 world कपमा खेल्ने जर्सी छ नि, त्यसको चाहिँ धेरै विरोध आइरहेको छ क्या। विरोध के मानेमा आएको छ भने जर्सीमा प्रयोग भएको चाहिँ झन्डा चाहिँ झुकाइयो भनेर क्या। यति कुरा यति चाहिँ ज्ञान रहन्छ क्या धेरैलाई, किनभने धेरैले चाहिँ धेरै थरी भनिरहेछन् नि। जस्तो आइसिसी र क्रिकेटको नियम पनि धेरैलाई थाहा छैन रहेछ क्या। धेरैजनाले चाहिँ भगवान् बुद्धको फोटो हालेर जथाभावी जर्सी बनाएर सुझाव दिँदैछन् क्या। जर्सीमा भगवान् र धर्मलाई दर्शाउन पाइँदैन भन्ने ज्ञान पनि रहेनछ क्या धेरैलाई चाहिँ। अनि अर्को थरीले चाहिँ के भन्दैछन् भने धेरै झन्डा झुक्यो भनेर पृथ्वी नै पल्टिने गरी हल्ला गर्दैछन् क्या धेरैले चाहिँ झन्डा। किनभने झन्डा पहिलाको जर्सीमा पनि त्यस्तै थियो र अहिलेकोमा पनि त्यही छ क्या। जर्सीमा झन्डा पहिलाको जर्सीमा पनि जुन जुन ठाउँमा युज गरिएको थियो त्यही ठाउँमा छ, अहिले पनि त्यस्तै छ क्या। खासै फरक त छैन जर्सीमा झन्डाको त। यो चाहिँ अहिले मान्छेलाई विरोध गर्ने होइन, उ गर्ने यो बहाना मात्रै भएको हो क्या। जुन पहिलाको जर्सी थियो त्यस्तै छ कि अहिले पनि जर्सी, केही फरक छैन। किनभने पहिलाको जर्सी नि एकचोटि हेर्दा हुन्छ क्या, पहिलाको जर्सी होइन, नेपाली प्लेयरहरूले लगाएको फोटोहरू त पाइन्छ नि, त्यो हेर्दा हुन्छ। किनभने यस्तो काँधमै छ क्या, त्यसमा नि झन्डा, अहिलेकोमा नि त्यही छ, फरक चाहिँ केही छैन। यो चाहिँ अहिले एकदम हल्ला गर्ने बहाना मात्रै बनाएको हो कि यो झन्डाको विषयमा लिएर होइन, आलोचना गर्ने काम मात्रै भएको हो। हो, कलर फरक भयो होला सायद, कलर चाहिँ अहिले जर्सीमा अलिकति फरक होइन, फरक खालको बनाइएको छ, पहिला अर्कै थियो, तर सेम त्यही हो क्या, जर्सीमा केही फरक चाहिँ छैन। झन्डा झुक्यो भनेर जुन अहिले आलोचना भएको छ नि, त्यो केही पनि छैन क्या, पहिला जस्तो छ त्यस्तै छ झन्डा। त्यही पनि म एकचोटि यहाँ नि राखिदिन्छु तपाईँहरूलाई त, पहिलाको नेपालको जर्सी र अहिलेको जर्सीमा के फरक छ, केही फरक पाउनुभयो भने भन्नु होला है त, कमेन्ट गर्नु होला है त। मलाई चाहिँ केही फरक लागेन, उस्तै छ जर्सी। जुन ठाउँमा पहिला युज भएको थियो झन्डा त्यही ठाउँमा अहिले नि युज भएको छ, के फरक छ? केही पनि फरक छैन। उही हल्ला गर्ने, विरोध गर्ने होइन, त्यही मात्रै हो क्या। नेपालको कामै त्यस्तै हो। यहाँ अलिकति केही भयो कि ए यस्तो गर्यो रे, उस्तो गर्यो रे, लु नेपालको झन्डै झुकायो रे, कहाँ झुकेको छ क्या? सेम पहिलाकै ठाउँमा त छ नि होइन, जर्सीमा झन्डा युज भएको पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै थियो। हेर्नु होला होइन एकचोटि, अनि के फरक पाउनुभयो है त पहिलाको र अहिलेको जर्सीमा, अनि कमेन्ट पनि गर्नु होला है त साथीहरू।